राजाकै परे पनि न्यायाधीशको परोस्, घर त भत्किनुपर्छ।
यो त सडक विभागले गर्नु पर्यो, उसको आफ्नो सम्पत्ति आफूले जोगेर्न गर्नु पर्दैन भने। अनि बालेनले गरिदियो भने त उसलाई धन्यवाद दिने कि अनि गाली गर्ने त?
हामी जडीबुटीदेखि पेप्सीकोला चोक अथवा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को दृश्य देखाइरहेका छौँ।
नेपाल सरकारको जग्गामा घर बनाउन पाइन्छ? पाइन्छ, मलाई त्यति मात्रै जवाब दिनु न।
जे भए पनि एउटा सटरको 20-25 हजार रुपियाँ भाडा त खाइरहनु भएको छ नि, 81 भर्काउनु त अलिक गाह्रै।
यही सडकमा जहाँ नापी सडक विभाग सहितको टिम, महानगरपालिका वडाका प्रतिनिधिहरू, महानगर प्रहरी बल आएर केही समय अगाडि नाप जाँच गरेको थियो। अझ पछिल्लो समय आएर माइकिङ पनि गरेको थियो।
पहिले नक्सा पास गर्नुपर्छ नि त।
यहाँको त आनाकै करोड जान्छ सर।
7 करोडै जाओस् न त एक आनाको।
यस्तै गरी अगाडि राम्रोसँग बढिरहनु, हामी जस्तो युथहरूलाई साथ दिइरहनु।
होइन, उहाँको काम त राम्रो छ होइन, हाम्रो लागि हेर्दाखेरि त तारिफ योग्य नै देखिन्छ होइन।
जनताहरूले स्वस्फूर्त रूपमा छोड्न थाल्नु भएको छ।
बढी मिचेर बनाएकोलाई भत्काउनु उपयुक्त नै हो।
दुर्घटना हुन्छ नि त, बाटो साँघुरै छ, ठुलै चाहिन्छ क्या बाटो चाहिँ।
केही परिवर्तन गर्नुभएको छ र उहाँले?
धेरै गरेछ, धेरै धेरै। पहिलाको भन्दा चाहिँ मलाई लाग्छ धेरै नै परिवर्तन। जस्तै हेरौँ न उदाहरणको लागि हजुर न्यु रोड, हजुरले न्यु रोड कुरा गर्नुभयो, न्यु रोडमा अहिले कति परिवर्तन छ। त्यहाँ फुटपाथ कस्तो साँघुरो अवस्थामा थियो अनि अहिले त्यो कति व्यवस्थित भएको छ। त्यहाँ जाँदाखेरि हामीलाई नै अर्कै फिल हुन्छ, किनकि त्यो त पुरै चेन्ज भइसकेको छ नि त। त्यो नै अब उहाँको नै त्यो देनले गर्दाखेरि भएको हो। त्यस कारणले म बालेन सरलाई त फेरि पनि भन्छु, उहाँ भेरी ग्रेट पर्सन।
यो ठाउँमा बालेन शाहहरूले नवराज पराजुली वडाध्यक्ष हुनुहुन्छ लगायत सडक विभाग नापीहरूले कस्तो बनाउन खोज्दैछन् त, जनताहरू के भनिरहेका छन्?
बालेन शाहलाई देखेको मात्रै हो, चिनजान परिचय छैन मेरो।
अब यो बाटो बढाउने भन्दैछन्।
बाटो बढाउनु त राम्रो कुरा हो नि त।
किन अर्काको घर जान्छ?
अर्का घर जान्छ त बाटामा घर बनाउनु हुँदैन नि त, भत्काउनुपर्छ डोजर लाएर। म त भनाइ यही नै हो।
तपाईँ पनि बालेन पथमै हुनुहुन्छ त्यसो भए?
म बालेनको पदमा नभए पनि जुनसुकै बाटोमा बाटो त मलाई पनि चाहिन्छ, म पनि हिँड्नुपर्छ नि त बाटोमा त।
पथमा, बाटोमा।
अब मैले बनाए पनि मेरो घर भत्कियो भन्ने म गुनासो छैन।
पक्का हो?
पक्का हो।
कि तपाईँको घर नपरेर हो कि?
होइन, मेरो घर यहीँ थियो र अहिले यो घर भत्किन्थ्यो भने पनि मलाई गुनासो छैन।
यो हुनैपर्छ क्या, सकारात्मक नभए कसरी चल्छ त भने। देश विकास भएन, विकास भएन भने जनता आफू नै सचेत हुनु पर्यो नि त नि।
सरकारले पेल्या होइन, जनताले चाहिँ सरकारलाई पेल्या हो। अनि सरकारी जग्गामा घर बनाएपछि अनि सरकारलाई पेल्या कि जनतालाई पेल्या?
नमस्कार, म कृष्ण कटेल। हामी जडीबुटीदेखि पेप्सीकोलासम्मको सडक देखाइरहेका छौँ।
यो त एकदम धेरै राम्रो काम हो, बालेनको काम त धेरै राम्रो लाग्छ हामीलाई त।
अलिकति आशा लागेको एउटा नेता भनौँ अथवा मेरो बालेन शाह भनौँ न, अहिले उहाँ चाहिँ आशा लाग्दो व्यक्ति छ।
दिनको हजुरको जडीबुटीदेखि पेप्सी चोकसम्ममा दिनमा दुईवटा तिनवटा म्याक्सिमम् 5वटासम्म एक्सिडेन्ट भएको अब थाहा हुन्छ, हामीले थाहा पाएको छौँ।
35 दिनभित्रै हटाइराखेका छन्, किनकि अब जबरजस्ती गर्नु हुँदैन नगरपालिकालाई, र नियममा चल्नुपर्ने हुन्छ।
ठिकै छ, पोजिटिभै छ, सूचना मजाले पाएको छौँ।
सकारात्मक देख्यौँ कि यहाँका जनताहरू, किनभने कतिपय ठाउँमा त डोजरै चलाउनु पर्ने, झगडै गर्नुपर्ने अवस्था हुन्छ नि।
त्यस्तो छैन यहाँ, होइन, यहाँ सबैले बुझेका छन्। यहाँ मान्छे धेरैको ज्यान पनि गइसकेको छ, बाटो साँघुरो भएको भएर यहाँ एक्सिडेन्ट, 3टा एक्सिडेन्ट त यो मुखैमा भएर मान्छेहरूको ज्यान गइरहेछ। बाटो साँघुरो छ, बस्ती बढेको छ। यो विस्तारलाई त राम्रै पोजिटिभै लिनु।
नेपाल सरकारको मालपोत र नापीका कर्मचारीलाई कारबाही गर्नु पर्यो त्यति बेलाका। होइन, तपाईँ मेरो जग्गामा तपाईँ घर बनाउनु पाइन्छ भने?
पाइँदैन।
पाइन्छ भने म पनि बनाउँछु नि त। ल कहाँ म एकै रातमा घर बनाइदिन्छु।
हिँड्नलाई पनि अब सानो सानो बच्चाहरू हिँड्नलाई नि यस्तो पेटीहरू राम्रो भयो भने हिँड्न पनि सजिलो भयो होइन, हामीलाई पनि बच्चाहरू स्कुल जान आउन पठाउन सजिलो भयो होइन।
यहाँको मापदण्ड अनुसार अब सरकारले अधिग्रहण पहिले नै गरिसकेको यसलाई बाटो फराकिलो बनाउने काम गरिरहेको छ।
म राजेन्द्र सुवेदी।
फुटपाथलाई चाहिँ अलिक व्यवस्थापन मजाले गर्ने भनेर माइकिङ गरेको थियो, जनताहरूले छोड्न थाल्नुभएको छ। कसरी लिनुहुन्छ यो विषयलाई?
पोजिटिभै लिन्छु म।
साइसा पराजुली।
स्थानीयवासी हुनुहुन्छ?
हजुर।
फुटपाथ व्यवस्थापन गर्ने काम गर्दै हुनुहुन्छ, कस्तो छ यो काम?
एकदमै राम्रो हाम्रो लागि त झन्। यहाँ धेरै दुर्घटनाहरू पनि भइरहेको छ। अस्ति नै भर्खरै पनि छाप्रोमा भएको थियो दुर्घटना। बाटो चाहिँ अलिकति राम्रो, अलिकति ठुलो बनाउनु भयो भने अलिकति दुर्घटना हुने थोरै कम सम्भावना हुन्छ। त्यो कारणले बालेन शाहले जे नै गर्दै हुन्छ एकदमै राम्रो।
मेरो दिल थापा मगर।
हजुरको पनि थियो यहाँ व्यवसायहरू?
हाम्रो भन्दा पनि साथीहरूको व्यवसाय थियो। अहिले हटाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ हेल्प गरिदिएको भनौँ न।
जे होस् जनताहरू आफै स्वस्फूर्त रूपमा हटाएका छन्।
एकदम स्वस्फूर्त तरिकाले हटाएका छन्। त्यसले गर्दाखेरि महानगरपालिकालाई पनि एकदम सहज हुने देखिएको कारणले हामी स्वस्फूर्त तरिकाले हटाइराखेका छौँ अहिले।
मेरो नाम तिलकबहादुर बुढाथोकी।
जसरी बालेन शाहले डोजर लगाउँछन्, डोजरको पक्षमा तपाईँ?
होइन, डोजर लाउँदा म खुसी नै छु। अब किनभने बाटामा घर त पहिल्यै नक्सा पास गरेर बाटो यति चाहिन्छ भनेर त छुट्याएर बनाउनु पर्ने हो नि त। जग्गादाता मौजादाहरूले त 7 करोड गए पनि त अब मैले बाटामा घर त्यहाँ बनाउँछु भने मेरो घर नभत्काएर कसको बनाउँछ त?
सडक मापदण्ड अनुसार
र त त्यो एकदम सजिलो गरेर बाटो ठुलै हुनुपर्छ, राम्रो हुनुपर्छ, यसमा खुसी नै छ।
अब जनताहरू आफै सकारात्मक भएछन् है, उहाँहरूले आफ्नो पर्ने ठाउँहरू छोड्दै हुनुहुन्छ।
होइन, छोड्नु होइन, छोड्नु एकदम राम्रो कुरा हो, उहाँहरूले बाध्यतै छोड्नुपर्छ।
सकारात्मक कुरा हो।
मेरो माधव कुमार लामिछाने।
यसमा यहाँहरूको सहमति हो कि होइन?
होइन, टोटल सहमति नै हो।
किनभने अब अहिलेको समयअनुसार सबै ठाउँमा बाटोघाटोमा सवारी साधनको चाप बढी भयो, बाटोघाटो कम भयो होइन।
हजुर हजुर।
अनि बिचमा चाहिँ तपाईँको 11 मिटर कायम गरेर 15 मिटरलाई चाहिँ बिचमा 4 मिटर चाहिँ ग्याप राखेर गरेको थियो। अब अहिले त सबै ठाउँमा 15 मिटर हुँदाखेरि यो ठाउँमा पनि 15 मिटर कायम गरायो क्या।
मेरो रमेश खनाल, मेरो हजुरबा कुब्राबा यहीँ जन्मे, अब म त यहीँ जन्मिया मान्छे, कति वर्ष भन्ने।
अहिले त सरकारले तपाईँहरूलाई त अलिकति पेले जस्तो देखियो नि सर,
अनि सरकारी जग्गामा घर बनाएपछि अनि सरकारलाई पेल्या कि जनतालाई पेल्या?
हो र? यहाँ त पक्की घर छ नि सर, कसरी सरकारी?
अब पक्की घर त त्यो केशव स्थापितलाई मैले त्यो सार्वजनिक सुनवाईमा गएर होइन, नेपाल सरकारको जग्गामा उसले नक्सा पास कसरी गर्यो, जबकि 15 मिटर भनेर पहिल्यैबाट अधिग्रहण गरिसकेका ठाउँमा 11 मिटरमा उसले नक्सा पास गरेर कसरी दियो?
हो हजुर।
मैले यो कुरा मैले आज होइन, त्यो केशव स्थापित यो राजाको शासन आएको थियो नि एकचोटि होइन, हो त्यो बेलामा केशव स्थापित मेयर हाम्रो यहाँको नवराज विष्ट चाहिँ यहाँको वडाध्यक्ष भएको बेलामा त्यहाँ गएर मैले बोलेको थिएँ, तपाईँहरूले कसरी दिनुभयो, यो सरकारी जग्गा हो।
ए मैले सर ए 59-60मा ए
मेरो नाम शोभा हो। यो राम्रो, मलाई त राम्रो लागेको छ। यहाँ अलि बाटो यो यस्तो भनौँ होइन, अब यो एकदम सिधा स्ट्रेट बाटो भएको कारणले नि यहाँ धेरै एक्सिडेन्टहरू भइरहेको छ होइन। अब बाटोहरू फराकिलो भयो भने अब यो हिँड्ने मान्छेलाई पनि सजिलो भयो होइन।
हजुर।
त्यो कारणले चाहिँ मलाई चाहिँ जे होस् राम्रो नै हो जस्तो लागेको छ।
यो जुन फुटपाथ बढाउने भनेर होइन वडा अध्यक्ष नवराज पराजुलीदेखि लिएर सबै महानगरका मेयरदेखि सबै लागिरहेका छन्, सडक विभाग पनि छ। अब कस्तो बनाउनु पर्छ होला सर यहाँ?
अब यसलाई चाहिँ यस्तो छ हजुरको, यो अलिकति बाटो असहजताको कारणले गर्दाखेरि अब जस्तै सवारी साधनहरू धेरै चाप बढेको छ। अब यो बाटोहरू चाहिँ अलिकति साँघुरो भएको कारणले यसलाई यो बाटोलाई चाहिँ विस्तार गरेर अलिकति सहज तरिकाले ठुलो नै बनाउनु पर्ने अवस्था देखेको कारणले यसलाई चाहिँ ठुलो नै बनाउनु पर्छ र सहज हुन्छ त्यसरी गर्दा जनतालाई भन्ने लाग्छ हामीलाई चाहिँ।
त्यो किन बाध्यता छोड्नुपर्छ भन्नुहुन्छ भने नक्सामा पहिल्यै चाहिँ यति मिटरको बाटो चाहिन्छ भनेर बाटाको नक्सा छुट्याएर घर बनाएको भए त ऊ त्यो परको घर त भत्किँदैन नि त। त्यो घर भत्किन्थ्यो भने त अब के अरे बालेन शाहले गएर त्यो घरलाई डोजर लाउँदैन नि। म चाहिँ यो भन्छु,
जोस मापदण्ड विपरीत सरकारी जग्गा।
सरकारी जग्गामा घर बनाउनु हुँदैन, घर बनाइकन जनताले गुनासो मान्नु हुँदैन।
एकजना सर्वोच्च अदालतको वकिलको पनि परेछ क्या, बालेनले डोजर लगाइदिए अस्ति।
के अरे सर्वोच्च अदालतको नभएर राजाकै परोस् न त, ऊ त उकिलले मात्रै हो नि त। हिजो राज खानदान थिएन रे यहाँ अघि, बालेनले पनि छोड्दैन, हामी जनताले पनि छोड्दैनौँ।
बालेनले छोड्दैन
त्यसमा चाहिँ नेताले त अब खाना पाउँछन् छोड्छन् त।
तर नेताहरूले छोड्छन् फेरि। अहिलेको जुन सरकारले खोजिरहेको छ यो चाहिँ कुनै व्यक्तिको निजी जग्गा खोजेको होइन,
होइन होइन, कसैको निजी होइन, यो
मुआब्जा लिइसक्नु भएको छ जनताहरूले यहाँ।
30 सालमा 27 सालमा लिएको भने आजको कुरो हो।
तर सरकारले जसरी मापदण्ड तय गरेर मुआब्जा लियो, यद्यपि उसले कुनै छेकबार गरेको थिएन, यहाँ सात सिमाना छुट्याएको थिएन,
थियो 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 सिमेन्टीको किला गाडेको थियो,
तर अहिले घर बनेका छ फेरि कतिपय पक्की घर।
त्यो त पेलेर बनायो त के हेर्नु त, सबैले अगाडि अगाडि सटर बनायो। अनि नेपाल सरकारको जग्गामा घर बनाउनु पाइन्छ?
मेरो कृष्ण तिमल्सिना।
अहिले जुन सडक विभाग महानगरपालिकाहरूले चाहिँ बढाउन खोजिरहेको छ नि सर, यसमा के भन्नु?
यो आवश्यकता अनुसार बढाउनु पर्ने कुरा ठिकै हो, तर बढाउँदाखेरि चाहिँ अलिक टाइमली काम चाहिँ जुन समयमा टेन्डर आह्वान हुन्छ त्यसको चाहिँ निश्चित अवधिभित्र चाहिँ सकिएर जनतालाई शास्ति दिने काम चाहिँ नहोस्,
हजुर, छिटो बन्नु पर्यो, समयमा बन्नु पर्यो।
बस त्यति हो। सवारी दुर्घटना चाहिँ जनरल दिनको एउटा चाहिँ हुन्छ, यो चाहिँ ओभर स्पिड अनि जेब्रा क्रसिङहरू चाहिँ ठाउँ ठाउँमा नहुने इत्यादि कारणले गर्दा हो।
किन सर यो सडकको अवस्था? अर्को जडीबुटीदेखि पेप्सीकोलासम्म स्ट्रेट छ नि त बाटो, लगभग सिधा छ नि त होइन?
लगभग सिधा।
त्यो अवस्थामा फिलिली कुद्न खोज्छन्, अब कतिपय ठाउँबाट मान्छे निस्किने, गाडी निस्किने, त्यो
त्यो त सबैलाई याद हुँदैन, यहीँ प्रपर सधैँ बसिराख्ने मान्छेलाई चाहिँ थाहा होला, नत्र सबैलाई चाहिँ यहाँबाट गाडी निक्लिन्छ, यो चाहिँ सबवे छ भन्ने कुरो कसैलाई थाहा हुँदैन।
मेरो रामकुमारी भुजेल।
जनताहरू आफैले कतिपय भत्काउन थालेछन्। यो कस्तो राम्रै हो?
राम्रो हो कि नराम्रो हो अब हामीले के भन्नु, अब सबैको जान्छ अरे, तल्लो पल्लो दुईतिरैबाट टार्छ भनिरहेको छ।
कस्तो बनाउनु पर्छ होला? बालेन शाहले त अब यो आँटिरहेका छन्, म फराकिलो बनाउँछु, यहाँ दुर्घटना कम गराउँछु भन्छन्।
अब राम्रै बनाउला, उसको सोचै राम्रो छ, राम्रै होला। अब भर्खरको युवा नेता केही गर्छु भनेर अगाडि बढेको छ। कसैलाई अब दुःख पनि लाग्छ होला, कसैलाई लाग्दैन होला, कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। हामी नेपालीको त्यही त हो नि। मलाई त खै जहाँसम्म लाग्छ राम्रै लाग्छ।
कस्तो छ समग्र बालेनको काममा?
राम्रो छ नि, राम्रो छैन? न्यु रोडतिर कस्तो थियो तपाईँ हामी हिँड्दाखेरि ठोकिने लुटपाट हुने, अहिले त त्यस्तो छैन नि त।
रेशमा धमला चिनो लगाउनु भएको छ।
तपाईँहरूकोमा त परेन होला।
बाहिर पर्छ, त्यहाँ सटरभन्दा बाहिर पर्छ।
ए सटरभन्दा बाहिर पर्यो। तपाईँहरूको त खासै परेन भनिसकेपछि अब पर्नेहरूले छोड्दैछन् यहाँ।
छोडिरहनु भएको छ, यताउता सबैजनाले लडाइरहनु भएको छ।
यो ठाउँमा अलिक बढी सडक दुर्घटना भयो रे, सडक मापदण्ड अनुसारको सबवे फुटपाथ बनाउने भन्ने कुरा गरिरहेको छ नि यो अहिले महानगरले, सडक विभागले होइन?
हो, त्यो त ठिकै हो, राम्रै हो।
के भन्न चाहनुहुन्छ? ठिकै छ यो
बाटो ठुलै चाहिन्छ नि त होइन,
बाटोको यो जुन अवस्था छ यसले केही छ यहाँ दुर्घटनाहरू?
यहाँ त बढी भइरहन्छ।
यहाँनिर चाहिँ अब आकाशे पुलहरू पनि राखिदिनु भयो भने माथिबाट जान सजिलो हुन्छ, जेब्रा क्रस गरिरहनु पर्दैन। त्यो कारणले एक्सिडेन्टहरू पनि थोरै हुन्छ। अनि यहाँ जेब्रा क्रसिङहरू पनि अलिकति थोरै नै छ, त्योहरू पनि राखिदिनु भयो भने चाहिँ हाम्रो लागि पनि रोड क्रस गर्न पनि सजिलो हुन्छ। त्यही भन्न चाहन्छु म त।
एकदमै। र तपाईँ जस्तो यङ युथ एउटा शिक्षित युवाले देखिहाल्नु भएको छ, केही चेन्ज ल्याएको छन् कि एउटा ड्रामा मात्रै, स्टन्ट मात्रै हो बालेनको?
होइन, धेरै राम्रो चेन्ज आएको छ। चेन्ज चाहिँ राम्रै आएको छ। अब हामीहरू जस्तो युवालाई, अहिलेको युवालाई चाहिँ उहाँले जे नै जति नै चेन्ज गर्नुभएको छ त्यो चाहिँ हाम्रै लागि उपयुक्त भएको छ।
तर पेप्सीकोलासम्म यति फराकिलो रोड छ, अब फेरि यता एयरपोर्ट साइडमा फेरि यता समस्या छ।
हो हो, त्यो एयरपोर्टको चाहिँ नि त्यो पनि अब निकट भविष्यमा नै त्यो विस्तार हुँदैछ भन्ने कुरो चाहिँ हामीले चाहिँ जानकारी पाएका छौँ। अब त्यो के कस्तो हुन्छ उहाँहरूको पनि त्यो आफ्नो आफ्नो रुल्सहरू होला, रेगुलेसनहरू होला।
यहाँ कतिपय व्यवसायीलाई त समस्या पनि पर्यो होला सर, कतिको पर्याप्त समय दियो कि दिएन महानगरपालिकाले?
35 दिने अल्टिमेटम उहाँले दिनुभएको थियो।
हजुर।
त्यसले गर्दाखेरि अब प्रायले चाहिँ स्वस्फूर्त तरिकाले हटाइराखेका छन्, प्रायः आफै हटाइराखेका छन् स्वस्फूर्त तरिकाले। र त्यस्तो खासै अप्ठ्यारो परे जस्तो चाहिँ मलाई लाग्दैन, किनकि उहाँले बुझिसक्नु भएको छ। धेरै ठाउँमा यस्तो भएको छ नि त, जस्तै गौशालामा पनि भयो।
15 मिटर त सरकारी जग्गा हुँदाहुँदै
ए सरले छर्लङ्ग पार्नुभयो, यहाँबाट जुन मापदण्ड हो त्यसको 15 मिटर हुनुपर्ने।
यो यहाँबाट त्यहाँबाट होइन, यो 30 मिटर सरकारले अधिग्रहण गरेर रत्नपार्क, बाग बजार, दिल्ली बजार, पुरानो बानेश्वर, सिनामङ्गल, सानो ठिमी, भक्तपुर जाने यो पहिलाको बाटो हो, भक्तपुर जाने बाटो हो।
हजुर।
यो बाटोमा एयरपोर्ट बिचमा बन्यो, एयरपोर्ट बनेपछि बाटो छेक्यो, बाटो छेकिसकेपछि यो सिनामङ्गल चोक, अब अहिले पेप्सी कोला भन्छ नि, यो मेन पहिला सिनामङ्गलै हो यो पनि होइन, यो अहिले पनि सिनामङ्गलै हो।
हो। ए हो, पुरानो सिनामङ्गल।
सिनामङ्गल चोक पुरानो र नयाँको कुरै छैन नि, सिनामङ्गल मात्रै हो।
ए
तपाईँ पुरानो मान्छे नयाँ मान्छे भने जस्तो होइन नि त।
अहिलेको जुन छ नि सर केएमसी हस्पिटलवाला साबिकको अहिलेको जुन छ यो चाहिँ
एयरपोर्टले छुट्यायो, यहाँ पेप्सी कोला फ्याक्ट्री बनायो भएर जडीबुटी भयो, जडीबुटी फ्याक्ट्री बनायो भएर जडीबुटी भयो, जडीबुटी बनाए कति वर्ष भयो र?
यहाँबाट दूरी टाढा छ नि त्यसो भए।
धेरै भएको छैन नि। त्यही हो कि कुरा।
अहिलेको मापदण्ड कति खोजेको हो यो जुन चिनो लगाएको?
कति खोजेकै होइन, नेपाल सरकारले 30 मिटर 15 15 30 मिटरको अधिग्रहण गरेर 2027 सालमा अधिग्रहण गरेर पैसा दिएर अनि लिएको। केशव स्थापितले सोध्दै नसोधी बुझ्दै नबुझिकन 11 मिटरमा नक्सा पास कसरी गरेर दिए, यो कुरा हो नि त।
ए 11 मिटर पहिले अलरेडी 27 साल अथवा कतिमा चाहिँ सरकारले जुन अधिग्रहण गर्दाखेरि अथवा मापदण्ड तोक्दाखेरि त 15 मिटर भनेरै मुआवजा दिएको रहेछ,
त्यसले गर्दाखेरि सबै 15 मिटरकै मुआब्जा दिएको छ अरे भन्ने मैले नि सुन्नमा सुनेको हो।
बिचमा फेरि 11 मिटर कसरी कायम भयो?
अनि बिचमा चाहिँ अब 11 मिटर भए पुग्छ, यो बाटोलाई 11 मिटर भए पुग्छ भन्ने एउटा अवधारणासहित यहाँका स्थानीयवासी अथवा यहीँका मान्छेहरूले चाहिँ गएर डेलिगेसन गएर त्यो एउटा उनीहरूले चाहिँ अनुरोध गरेको, अनुरोध स्वीकार्य पनि भए।
भाष्य
पछि चाहिँ अब यो बाटो अब बिजी असाध्यै व्यस्त भयो। यहाँबाट त हजुरको अब तपाईँको ठिमी भयो, साँकु भयो, संसार पुगिने भयो नि, पूर्वको नाकै भयो।
पूर्वको नाकै भयो।
अब पहिला त उताको बाटो बढी चल्ने भएको हुनाले उताको बाटोलाई बढी फोकस भयो। अब अहिले त यो पनि साँघुरो हुँदै आयो, अनि त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो कायम गराएको हो क्या।
अहिलेको अवस्थामा जसरी मापदण्ड अनुसारको नापी र एक हिसाबले भन्ने हो भने माइकिङ पनि 35 दिने सूचना आएको छ होइन?
हजुर,
यो जुन जनताहरू खाली गर्दैछन्, खाली नगरेको ठाउँमा डोजर चल्ने स्थिति पनि हुनसक्छ।
त्यो चाहिँ यस्तो छ क्या, अब जनताहरूले आफैले बुझेर अब यत्रो वर्ष त हामीले उपभोग गऱ्यौँ, अब चाहिँ सरकारले उ गर्ने भइसकेपछि भोलि भत्काउनुभन्दा आफैले सामान त सुरक्षित हुन्छ नि। आफूले भत्काउँदाखेरि एउटा सटर बनाउनलाई पचासौँ हजार खर्च हुन्छ, डोजरले त ल्याङफ्याङ पारिदिन्छ।
मेनुका नेपाल।
स्थानीयवासी यो सडक बढाउने कुरा कस्तो लाग्यो त?
हजुर, हामीलाई त एकदम राम्रो लागेको छ।
किन?
धेरै दुर्घटनाहरूबाट अब जोगिन्छ नि त। हजुर, धेरै एकदम धेरै दुर्घटना हुने ठाउँ हो।
कतिको दुर्घटना हुने ठाउँ हो यो?
उहाँले जे जे कामहरू गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले सबै थोकमा हरेक कुरामा राम्रै गर्दै जानुभएको छ। हामीलाई त धेरै खुसी लाग्छ उहाँले गरेको काममा।
अब कतिपयले फेरि के भन्छन् भने तपाईँहरूको पर्दैन होला अनि ठिक छ भन्नुभयो, जनताको त कतिपयको पक्की घर पर्यो पनि भन्छन् नि।
होइन, त्यो त हाम्रो पर्यो नि हामीले छोड्नुपर्ने हुन्छ नि, किनभने खुल्ला होइन, सबैलाई खुल्ला राम्रो वातावरणहरू सबैलाई, अब हाम्रो नि बालबच्चाहरू हुन्छ होइन, अनि सबैलाई अब दुर्घटनाबाट बचेकै राम्रो हो नि होइन। हामीलाई त त्यही हो, हामीलाई त एकदम जहाँसम्म त खुल्लै भएको राम्रो हो, दुर्घटना धेरै नहोस्, एकदमै राम्रो छ यो चाहिँ।
यो अभियान ठिक छ? केही सुझाव बालेनलाई तपाईँको?
त्यही त उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई
यो त एकदम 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 ग्रेट, एकदम उहाँलाई त बालेन सरलाई चाहिँ म त ग्रेट पर्सन भन्छु। उहाँ जस्तै अरू व्यक्तिहरू पनि दुई चारजना भए चाहिँ एकदमै सबैतिर विकासको एउटा चाहिँ नि ऊहरू विकासको कुरोहरू चाहिँ अगाडि बढ्ने थियो होला। देशले चाहिँ एउटा ठोस तरिकाले चाहिँ एउटाले बालेन सरले जस्तै ठोस तरिकाले चाहिँ नियमहरू चाहिँ नि लगाएर जनताहरूले त्यसरी पालना गर्यो भने चाहिँ।
अब अहिले जसरी वडाध्यक्ष नवराज पराजुलीहरू अथवा मेयर बालेन शाह भनौँ अथवा सडक विभाग सबैले चाहिँ अहिले त जनतालाई मनाइरहेकै छन्, कस्तो बनाउनुपर्छ सर भोलिको दिनमा यो ठाउँ?
होइन, बाटो अब काठमाडौँमा जाँदै जाम छ, ट्राफिकले के भन्छ, गाडीवालाले जाम गर्यो भन्छ, बाटो क्लियर खोल्न सक्दैन होइन। यहाँबाट रत्नपार्क कति किलोमिटर? 5 किलोमिटर, 7 किलोमिटर होइन।
बढीमा 5-7।
त्यति किलोमिटर जानलाई अहिले 1.5 घन्टा लाग्छ। जडीबुटीबाट कोटेश्वर पुग्न पर्यो, क्रस गर्नु पर्यो भनेदेखि अहिले आधा घन्टाभन्दा बढी टाइम लाग्छ। 2 किलोमिटर बाटो छैन होइन। अनि यो बाटो भनेपछि चाहिँ नि अनि गाडीहरू यत्रो बढिया छ, अनि बाटो चाहिँ साङ्ग्रो पार्दै मान्छेले पेल्दै आएर चाहिँ नि अनि काहीँ समस्या समाधान हुन्छ।
उहाँहरूले गरेको राम्रै हो, राम्रो हो, गर्नुपर्छ भन्छु म त।
भोलिको दिनमा कस्तो बनाउनु पर्छ होला यो ठाउँ?
अब बालेनजीले गर्नुभएको काम त राम्रै भइरहेछ, पछिको लागि राम्रै हुन्छ भनेर त गर्नुभएको नि होइन र, राम्रो हुन्छ। अब अहिलेको लागि चाहिँ अब व्यापार व्यवसाय गर्नेहरूको लागि भत्किएकोले गर्दा अलिकति गाह्रो चाहिँ भइहाल्छ।
माप।
कतिजनाको त अब अहिले ठाउँै पाइरहनु भएको छैन, सर्नु पऱ्यो, कता कता जाने गाह्रो भएको छ नि त।